हेलो गाइस, नमस्ते सबैलाई, स्वागत छ आजको न्यू डे न्यू भ्लगमा। अनि आज हामी चाहिँ जाँदैछ नयाँ भिडियोको लागि गोदावरी। गोदावरीमा यसो घुमौँ कि भनेर, किनकि घर बस्दा बस्दा लास्टै गर्मी नै भएछ है। अनि गर्मी नै धेरै नै बढेछ, 32 डिग्री भने त थोरै होइन नि त। काठमाडौँमा त 32 डिग्री पुग्यो। अब तराई क्षेत्र, अब भनौँ न तराई क्षेत्र भरतपुरतिर त कति पुग्यो होला त्यो त थाहा छैन है। हामी गएको छैन नि त गर्मी महिनामा। जानुपर्ने त यस्तो गर्मीमा त झरना हो, तर झरनामा नै धेरै जुगाहरू हुन्छ, त्यही भएर जान नै डर लाग्छ है। सो हेर अब गोदावरीमा हुन त गोदावरी पार्कमा नै जुगाहरू हुन्छ है। यस्तो गर्मी बढेछ कि म त चप्पल लाएर हिँडिरहेको छु है, जुत्ता नै लाउन मन लागेको छैन, स्लिपर्सहरू लाएर हिँडिरहेको छु। म चाहिँ बसन्तपुर हुँदै गोदावरी जाँदैछु। अहिले चाहिँ यहाँ माथि नै मान्छेहरू राख्न थालेछ है। अस्ति अस्ति नगरपालिकाले हटाइसकेको थियो, तर जे चिज नै नगरपालिकाले कब्जा गर्नु चाहिँ मिल्दैन है। त्यो भन्ने चिज त यहाँ माथि भन्ने चिज त बस्ने ठाउँ नै हो होइन। अनि आनन्दले रिल्याक्स लिएर बस्ने ठाउँ हो, तर जथाभावी फोहोर चाहिँ गर्नु हुँदैन, त्यो चाहिँ हो। तर जे चिजमा नि नगरपालिकाले कब्जा गर्न चाहिँ मिल्दैन। आजकल यो नगरपालिकाहरूले बाइकलाई नै समातिरहेको हुन्छ, मान्छेहरूलाई नै कुटिरहेको हुन्छ, त्यो चाहिँ राम्रो लाग्दैन है मलाई चाहिँ। तर काठमाडौँमा चाहिँ लास्टै गर्मी बढ्यो। गाडी भने यत्तिको हल्का हुनुपर्छ कि, सधैँ जाम जाम मात्र हुन्छ है। आज शनिबारको दिन भएर यस्तो आनन्द छ रोड नै। अरू टाइममा त यहाँबाट रङशाला निस्किन यति गाह्रो हुन्छ कि है, जाम जाम हुन्छ। अब जाम मिटाउनलाई पौर्ती बोकेर जानु पऱ्यो कि नभए होइन ब्रेडहरू। त्यो यतिको भयो भने चाहिँ ठिक्क छ कि गाडीहरू। सो आज फुटबल नि फाइनल छ है। आज रोबर्टो कार्लोस आएछ नेपालमा है। मन त पर्छ मलाई रोबर्टो कार्लोस, तर मलाई फुटबल हेर्न जान चाहिँ अल्छी लाग्छ कि यो नेपालमा एकैछिनमा डाङडुङ हुनलाई बेर हुँदैन। सो गाइस, अहिले चाहिँ रातो मच्छिन्द्रनाथको जात्रा आउन लागिरहेछ है। रथ चाहिँ कहिलेदेखि तान्ने हो? रातो मच्छिन्द्रनाथको जात्रा नै रमाइलो छ है। अब सेतो मच्छिन्द्रनाथको जात्रा त हेर्न जान पाएन, अब रातो मच्छिन्द्रको जात्रा हेर्न पाउने हो कि होइन त्यो नै थाहा छैन है। रातो मच्छिन्द्रनाथको रथ बनाउँदैछ है। यही हो रातो मच्छिन्द्रनाथको जात्रा सुरु हुन लाग्यो। कहिले चाहिँ तान्ने हो यो रथ? 16-17 गते तान्छ होला सायद। अहिले हामी गोदावरी पुग्नलाई 3 किलोमिटर बाँकी छ, किनकि हामी बिस्तारै गइरहेको हो नि त।
बाइकको लाउड साउन्डले गर्दा बाइकै कुदाउन नै कस्तो अप्ठ्यारो लाग्यो जस्तो लाग्यो कि। त्यो रबर म्याटले गर्दा लास्टै लाउड साउन्ड आउँदो रहेछ है। अब केही दिनमा त निकाल्न पर्ला, त्यो आफैलाई डिस्टर्ब जस्तो लाग्यो कि। अब बाइक कुदाउँ भने धेरै साउन्ड आवाज आउँछ, भरे निकालेर आनन्दसँग कुदाउनु पाउँछ नि त। म चाहिँ यता पुल्चोक मार्बल डाँडा धेरैचोटि आइसक्यो, तर म बच्चा बेलामा एकचोटि यहाँ गोदावरीको पार्क अथवा मन्दिर छ होइन, त्यहाँ बच्चा बेलामा एकचोटि मात्र आएको, अहिलेसम्म छिरेको छैन। त्यही भएर म आज यसो भित्र जाउँ कि भनेर म आज गोदावरीमा घुम्न आएको छु। केटीहरूलाई गर्मी लागिसक्यो है, हामीलाई नै गर्मी त गर्मी छ। अहिले चाहिँ हामी बस पार्क आइपुग्यो, सायद यही होला बस पार्क। अब बाइक कहाँसम्म जान्छ त्यो चाहिँ मलाई थाहा छैन, हेरौँ भित्र लान मिल्छ कि मिल्दैन। बाइक मिल्छ भने जाउँ, मिल्दैन भने यहीँ छोडेर जाउँ। मिल्दा त मिल्दो रहेछ, बजार हेर्न बजार। र यस्तो राम्रो ठाउँमा घुम्न नआइकन म खालि त्यो डाँडा काँडा मात्र घुमेर, यस्तो जङ्गल भएको ठाउँमा मलाई घुम्न रहर लाग्छ कि, आनन्द आउँछ मलाई। यहाँ यस्तो शीतल आयो कि यहाँ आइपुग्दाखेरि। बिसौँ पच्चिसौँ वर्ष अगाडि एकचोटि आएको थियो। अनि यो चाहिँ मेरो यो गोदावरी पार्कमा चाहिँ सेकेन्ड टाइम हो है। मान्छेहरू त टन्नै छ जस्तो छ। अब यहाँ टिकट सिस्टम त होला नि, आजकल जहाँ गयो भने टिकट सिस्टम नै हुन्छ प्राय, सुविधा केही हुँदैन, खालि टिकट सिस्टम मात्र बनाइदिन्छ। अब त यस्तो पार्कमा घुम्ने ठाउँ प्लेसहरूमा चाहिँ जहाँ गयो नि प्याकै हुन्छ कि, किनकि यो उनीहरू भ्रष्टाचारीहरू अहिले लोड सेडिङ नै गर्न थाल्यो नि त। अनि त्यही भएर अनि घरमा बसेर के, घरमा नबसेर के, भिडियो एडिट गर्दा नै अल्छी लाग्छ क्या आजकल। अब लोड सेडिङ भएपछि भिडियो एडिट गरिराख्न नै अल्छी लाग्छ। पार्क जाने मात्र कता हो, पार्क जाने बाटो कता हो? गोदावरी ओके, मलाई गोदावरी कुण्ड जाने चाहिँ यता रहेछ, हामी कुण्ड जाउँ है। ओ क्याट सिएटी क्याट, ल बिरालोले बाटो काटेछ। सो गाइस यहीँ रहेछ कुण्ड है, मलाई त थाहा नै छैन कहाँ भनेर, आउँदा आउँदा देख्यो बाटोमै। पहिला दर्शन गरौँ न अनि पार्कहरू घुमौँला नि त।
सो गाइस अहिले चाहिँ हामी गोदावरी मन्दिर आइपुग्यो है। पहिला दर्शन गरौँ अनि यसो घुमौँला। अब भित्र फोटोहरू लिनु मिल्छ कि मिल्दैन थाहा छैन। म 25-26 वर्ष पछि आउँदैछु है। यो चाहिँ मेरो सेकेन्ड टाइम। पहिला बच्चा बेलामा एकचोटि आएको थियो। यो शिवजीको मन्दिर होला यहाँ नै है, सबै शिवजीहरूको फोटो छ। यहाँ चाहिँ मछली है, माछाहरू कट्यो। पहिला पहिला यहाँ नुहाउन पाउँथ्यो, अहिले चाहिँ नुहाउन पाउँदैन रहेछ है। मन्दिरमा जानलाई चाहिँ यहाँ जुत्ता खोलेर जानुपर्छ, त्यही भएर नि मैले यहाँ स्लिपर्सहरू लाएर आएको थिएँ है। आनन्द भयो नि त। सो यहाँ नै महादेवको मूर्ति छ है। सो गाइस भित्र त भिडियोहरू गर्न मिल्दैन, भिडियो फोटोहरू केही नै खिच्न मिल्दैन, भित्र खिच्न पाएन।
1-2 सेकेन्डको खिच्न पाएको थियो, त्यो नि रोकिदिइहाल्यो, खिच्न मिल्दैन भनेर। तर भित्र चाहिँ यस्तो दामी कुण्ड छ कि है, यस्तो क्लियर पानी क्या। फेरि त्यहाँ भिडियो खिच्न पाए त त्यो पानी चाहिँ यस्तो दामी थियो, तर भिडियो खिच्न पाएन। त त्यही हो, अब हामी चाहिँ यस्तो घुमेर पार्क सार्क घुमेर अनि यहाँबाट यसै कतै जाने त्यो सोचौँ ल। त्यही पानी यहाँ बाहिर आउँदैछ। यहाँ त यस्तो सफा छ है। यहाँ चाहिँ ढुङ्गे धारा 5वटा छ। सो गाइज, अब हामी यहाँ गोदावरी मन्दिर दर्शन गरिसक्यो। अब यता चाहिँ बाहिर पारिपट्टि चाहिँ पिकनिक मनाएर यहाँ पौडी नि खेल्न मिल्दो रहेछ। म तपाईँहरूलाई त्यही देखाउँदैछु है। मान्छेहरू त मजाले पौडी खेल्दैछ। यहाँ चाहिँ पौडी नि खेल्न मिल्दो रहेछ। यहाँ मान्छेहरू पौडी खेल्दैछ मजाले, तर यहाँ चाहिँ पानी अलिक सफा छैन है। मन्दिरभित्रको सट्टा यता बाहिर आएर चाहिँ नुहाउनु पर्छ अरे है। यहाँ चाहिँ पौडी खेल्न मिल्छ है। त्यही भित्रको पानी सबै यहाँ जम्मा गरेर यहाँ पौडी खेल्दो रहेछ। मान्छेहरू त खेलिरहेछ है। फेरि यहाँ चाहिँ पौडी खेल्दैछ। पिकनिक नै मनाउने, पौडी नै खेल्न पाउने यस्तो रमाइलो ठाउँ रहेछ।
हामी नि छोएर
गाइस।
सो गाइज, अब मन्दिरभित्र त भिडियोहरू फोटोहरू खिच्न मिलेन होइन, अनि यता पौडीहरू खेल्न त मिल्थ्यो, केही अब टावल सावलहरू केही नै ल्याएन त, त्यही भएर पानीमा नै खेलेन। धेरै नै चिसो थियो पानी, मजा सफा थियो है। अनि अब चाहिँ हामी फर्केर यहाँ गोदावरीको पार्कतिर जाँदैछु। अब पार्कमा चाहिँ कति टिकट लाग्ने हो, कहाँसम्म हो पार्क जानेलाई, यो त होइन तलै होला सायद पार्क जानलाई त। पार्कमा नै खोला त छ जस्तो लाग्यो है,
मिनी झर्ना
मिनी झरनाहरू छ र खै त्यो त थाहा छैन, हेरौँ मिनी झरनाहरू छ कि छैन। ओ मान्छे त टनाटन आम्मो। यहाँ चाहिँ के घोडा चल्ने हो, कहाँसम्म चढ्ने हो र घोडा यो? यहीँ त होला बाइक पार्किङ।
टिकट नै लाइन बस्नुपर्ने रहेछ। यति क्राउड छ बाइकहरू हेर्नु न, पुरा मेला लाग्यो जस्तो छ है यहाँ चाहिँ। टिकट लाइनै लाइन बस्नुपर्ने रहेछ। टिकटको प्राइस कति हो त्यो चाहिँ अब टिकट लिएपछि थाहा हुन्छ। हाम्रो चाहिँ टिकट आयो है। अब चाहिँ हामी इन्ट्री हुँदैछ।